भक्तजन र पर्यटकलाई व्यवधान पुगेको भन्दै काठमाडौँको पशुपतिनाथ क्षेत्रलाई मगन्ते रहित क्षेत्र घोषणा गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पशुपतिनाथ क्षेत्रलाई मगन्ते रहित घोषणा गरेका हुन्। मन्त्री अधिकारीले पशुपतिनाथ क्षेत्रमा नभई अरू धार्मिक क्षेत्रलाई पनि मगन्ते रहित बनाउनु पर्ने बताए। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री अधिकारीले पशुपतिनाथ क्षेत्रमा माग्दै हिँड्नेलाई मानव सेवा आश्रममा राख्ने व्यवस्था मिलाइएको बताए। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आफ्नो कार्यकालभित्रै महानगरलाई मगन्ते रहित बनाउने उद्घोष गरे। महानगरपालिकाले वृद्धाश्रम बनाउने सोचाइ नराखेको भन्दै वृद्ध वृद्धाहरूका लागि मनोरञ्जन केन्द्र स्थापना गर्ने बताए। सो अवसरमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले पशुपति क्षेत्रमा यो वर्ष सुरुका दिनमा 152 जना मात्रै मगन्ते रहेकोमा शिविरपछि मगन्तेहरू बढेको बताए। उनले मगन्तेहरू चाडपर्व अनुसार फरक फरक ठाउँमा पुग्ने गरेको पाइएको पनि बताए। प्रदेश नम्बर 1 को पहाडी जिल्ला तेह्रथुमलाई 46औं साक्षर जिल्ला घोषणा गरिएको छ। जिल्लाका 95.98% व्यक्ति साक्षर भएको तथ्याङ्क अनुसार मुख्यमन्त्री शेरधन राईले मंगलबार एक कार्यक्रमका बीच साक्षर जिल्ला घोषणा गरेका हुन्। 2 नगरपालिका र 4 गाउँपालिका रहेको जिल्लाका 15 देखि 60 वर्ष उमेर समूहका व्यक्तिहरूमध्ये 95.98% साक्षर रहेको जनाइएको छ। साक्षर जिल्ला घोषणा गर्दै मुख्यमन्त्री राईले विज्ञान र प्रविधिको क्षेत्रमा विश्वले फड्को मार्ने क्रममा साक्षरताको परिभाषा नै बदलिएको अवस्थामा रहेको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण स्वीकृत गरिएको छ। मन्त्रिपरिषदको मंगलबार बसेको बैठकले प्रधानमन्त्री ओलीको यही चैत्र 23 गतेदेखि 25 गतेसम्म हुने भारतको राजकीय भ्रमण अनुमोदन गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीसँगै अरू 3 जना मन्त्रीको नाम पनि अनुमोदन गरेको छ। बैठकले सबै जिल्ला शिक्षा कार्यालयलाई जिल्ला शिक्षा समन्वय इकाइ स्थापना नहुँदासम्म काम गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। बैठकले चिकित्सा शिक्षा विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी प्रतिस्थापन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय पनि गरेको छ। बैठकले भुक्तानी ऐन तथा भुक्तानी फर्च्युट विधेयकलाई सैद्धान्तिक सहमति दिने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले बताए। यस्तै बैठकले एडिबी अनुदान स्वरूप दिने 1 अर्ब रुपैयाँ स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै विधेयक सहजीकरण समितिको सदस्यमा कमल चालिसेलाई नियुक्त गरेको छ। यस समितिमा महान्यायाधिवक्ता अध्यक्ष रहने व्यवस्था छ। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेउन हाई विरुद्धको भ्रष्टाचार सम्बन्धी मुद्दाको फैसला अदालतबाटै प्रत्यक्ष प्रसारण गर्ने भएको छ। दक्षिण कोरियाको राजधानी सोल स्थित एक अदालतले सो जानकारी दिएको हो। उनलाई निकै लामो समयसम्म जेल सजाय दिन सक्ने अनुमान गरिएको छ। उनलाई दिइने सजायबारे यहाँको राष्ट्रिय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिने तयारी भएको अदालतको भनाइ छ। पूर्व राष्ट्रपति हाई हाल थुनामै छिन्। उनीमाथि कारबाहीको जानकारी उनले नै प्रत्यक्ष हेर्न र सुन्न पाउने गरी यस्तो प्रसारण गर्ने व्यवस्था गरिएको जानकारी अदालतको छ। उनलाई भ्रष्टाचारको आरोपमा थुनामा राखेर अनुसन्धान गरिएको छ। सन् 2017 को मार्च महिनामा उनलाई नियन्त्रणमा लिएको थियो। उनले गरेको भनेको भ्रष्टाचारमा उनलाई कम्तीमा पनि 30 वर्षको जेल सजायको माग यसअघि नै यहाँको सरकारी वकिलहरूद्वारा गरिएको छ। चीनले अमेरिकाबाट आयात गरिने वस्तुको भन्सार शुल्क वृद्धि गरेकोमा अमेरिकाले आलोचना गरेको छ। अमेरिकाले चीनबाट निर्यात गरिने सामग्रीमा भन्सार दर बढाएपछि चीनले पनि यस्तो कदम चालेको हो। व्हाइट हाउसले विज्ञप्ति जारी गरी बेजिङले विश्व बजार बिगारेको दोषारोपण गरेको छ। चीनले बङ्गुरको मासु, वाइन लगायतका 128 अमेरिकी वस्तुमा 25% सम्म भन्सार शुल्क बढाएको छ। अमेरिकाले गरेको निर्णयबाट हुने असन्तुलन र आफ्नो हितलाई सुरक्षा प्रदान गर्न यस्तो कदम चालिएको चीनले जनाएको छ। चीनको निर्णयबाट अमेरिकालाई करिब 3 अर्ब डलर बराबरको नोक्सानी हुने अनुमान छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी स्टिल र आल्मुनियममा कर बढाउने निर्णय गरेका थिए। चीनले अमेरिकासँग व्यापार युद्ध नचाहे पनि आफ्नो अर्थतन्त्रमा असर परे चुप लागेर नबस्ने चेतावनी दिइसकेको छ। सिन्धुपाल्चोकमा जिल्लाकै ठूलो धनराशिको चौतारा साँगाचोक गढी मेयर कप नकआउट फुटबल प्रतियोगिता मंगलबारदेखि सुरु भएको छ। चौतारा स्थित टुँडी खेलमा भएको उद्घाटन खेलमा एन्फा U16ले चौतारा युवा क्लबलाई 8-1 को फराकिलो अन्तरले पराजित गर्यो। खेलमा एन्फाका तर्फबाट कार्लोस एक्लैले 4 गोल गरे भने अशोक किङरिङले 2 गोल गरे। चौताराका तर्फबाट अंकित राजतलाले एक सान्त्वना गोल फर्काए। खेलको म्यान अफ the match एन्फाकै कार्लोस घोषित भए।
दोस्रो संस्करणको डिपिएल क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा टिम चौराहा धनगढीले महेन्द्रनगर युनाइटेडलाई 8 विकेटले पराजित गरेको छ। धनगढीमा जारी प्रतियोगितामा टस हारेर पहिलो ब्याटिङ गरेको महेन्द्रनगर युनाइटेडले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 131 रनको योगफल खडा गर्यो। महेन्द्रनगरका लागि भारतीय खेलाडी पुनित मेहराले सर्वाधिक 40 रनको योगदान गर्दा भुवन कार्कीले 32 रन जोडे। बलिङतर्फ म्यान अफ the match घोषित धनगढीका ललित सिंह भण्डारीले 4 विकेट लिए। जवाफमा 132 रनको लक्ष्य धनगढीले 2 ओभर बाँकी छँदै मात्र 2 विकेट गुमाउँदै पुरा गर्यो। धनगढीलाई जित दिलाउन ओपनर सुनिल धमलाले not out 46 तथा रोहन मुस्ताफले 39 रनको योगदान गरे। जारी प्रतियोगितामा 3 खेल खेलेको धनगढीको यो दोस्रो जित हो भने 2 खेल खेलेको महेन्द्रनगर युनाइटेडको यो पहिलो हार हो। प्रतियोगितामा भोलि विराटनगर किङ्स र रूपन्देही च्यालेन्जर्स तथा सिवाइसी अत्तरिया र काठमाडौँ गोल्ड भिड्नेछन्।